मेरो नाम गणेश लकान्द्री, कन्काई सुनचाँदी गहना एन्ड ज्वेलरी सप प्राइभेट लिमिटेडको म सञ्चालक पनि हुँ र रत्न आभूषण महासङ्घको कोषाध्यक्ष पनि हुँ। र तमाम उपभोक्ता व्यवसायलाई यो सरकारले लिएको नीति, यो नीतिले एकदमै अन्यल बनाएको छ। यहाँहरूलाई पनि उपभोक्तालाई पनि गाह्रै अवस्था छ। व्यवसाय हामीले स्वीकारेको छौँ, सरकारले भनिरहेको छ, व्यवसायले भनेको उठाइदिने मात्रै काम हो नि, तिर्ने भनेको त उपभोक्ताले नै हो नि भनेको छ। तर त्यो उपभोक्ताको पनि पहुँच हुनु पर्यो नि त भन्ने हाम्रो भनाइ हो। र त्यो उपभोक्ताले पनि तिर्दिनु पर्यो नि त, तिर्दै उपभोक्ताले तिर्नुभयो, खरिद गर्नुभयो भने त हामीले उठाइदिने हो, खरिदै गर्नु भएन भने हामीले कसरी उठाउने, हामी कसरी व्यापार गर्ने? व्यापार गर्ने वातावरणको सिर्जना त गर्नु पर्यो होला नि त सरकारले। हो, यसैले गर्दाखेरि पनि अहिले एकदमै अन्यल छ। यहाँहरूले पनि बजेट भाषण मार्फत सुनिरहनु भएको छ, देखिरहनु भएको छ, बुझिरहनु भएको छ। देशैभरिका व्यवसायी पनि एक खालको आन्दोलनमा छन्। यो आन्दोलन एकीकृत गरेर एक ठाउँमा आउनुपर्छ र एक ठाउँमा आएर एउटै मुद्दा बनाएर सशक्त रूपमा यो विषयमा लाग्नुपर्छ र लड्नुपर्छ। र अहिले कार्यदल पनि बनेको छ। कार्यदलमा संयुक्त महासङ्घको पदाधिकारी हुनुहुन्छ, नेपाल सरकारका तामुक निकायका उच्च पदस्थ व्यक्तित्वहरू पनि हुनुहुन्छ, आन्तरिक राजस्वको डिजी साहब स्वयं सदस्य हुनुहुन्छ, होइन, अर्थ मन्त्रालयको सचिवज्यू स्वयं सदस्य हुनुहुन्छ। यो वार्ता नटुङ्ग्युन्जेलसम्म आम व्यवसायले यो विलासिता कर र 13% भ्याट यो उठाइरहनुपर्छ भन्ने छैन महासङ्घको धारणा। महासङ्घले यो मुद्दा नटुङ्गिन्जेलसम्म, किनभने अहिले भनेको वार्तामा छ नि त, वार्ताबाट त निष्कर्ष आउनु पर्यो होला नि त उठाउनको लागि त हो। त्यो निष्कर्ष नआउँदैसम्म त व्यवसायलाई पनि अन्यल त बनाउनु भएन नि त हो। त्यसले गर्दाखेरि सरकारको नियमन निकायहरूले पनि पत्रचार गरेर व्यवसायलाई यथास्थितिमा ढुक्क भएर व्यवसाय सञ्चालन गर्नुहोस् भन्नको निमित्त पनि सरकार पक्षबाट पनि त्यो खालको कदम चाहिँ हुनुपर्छ, पत्रचार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हवस् त, धन्यवाद।